नमस्कार सबैजनालाई। My name is Zuber Ansari र आज हामी पढ्न गइरहेछौँ हाम्रो डिसी सर्किटको पार्ट नम्बर 4, जसमा हामी कम्प्लिट गर्नेछौँ पोटेन्सियल डिभाइडर र भोल्टेजको कम्प्लिट कन्सेप्ट कि डिफरेन्स बिट्विन इएमएफ के हो, भोल्टेज के हो, इन्टरनल रेजिस्टेन्सको के रोल हुन्छ र त्यसको फर्मुला के छ है। सो हामी यही भिडियोमा लास्टमा पावर इन इलेक्ट्रिकल सर्किट र वर्क डन इलेक्ट्रिकल सर्किटको बारेमा पनि बुझ्नेछौँ है। यदि हजुरले पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हजुर चाहिँ पहिला पार्ट 1, 2, 3 हेरेर आउनु होला अनि बल्ल पार्ट 4 मजाले बुझिन्छ है। Let's begin है त है। ओके, सो हाम्रो फर्स्ट टपिक छ पोटेन्सियल डिभाइडर है। ओके, हामी एज्युम गरौँ पोटेन्सियल डिभाइडर नामले नै क्लियर छ कि यसले के गर्छ, पोटेन्सियललाई यानि कि भोल्टेजलाई डिभाइड गरिदिन्छ है। यसलाई हामी के भनेर बुझ्न सक्छौँ, भोल्टेज डिभाइडर। Voltage divider. मानौ म ल्याबमा काम गर्दैछु है, म ल्याबमा काम गर्दैछु र मसँग एउटा ब्याट्री छ, मसँग एउटा के छ, एउटा ब्याट्री छ, मसँग एउटा ब्याट्री छ जसको ब्याट्रीको क्यापेसिटी कति छ, let's say 6 volt छ। ठिक, मलाई 6 भोल्टको एउटा ब्याट्री मसँग अभाइलेबल छ, मसँग अरू कुनै पनि ब्याट्री छैन। र यदि मलाई 3 भोल्ट चाहिएको छ, मलाई 2 भोल्ट मात्र चाहिएको छ भनेपछि ओ ब्याट्री मलाई 2 भोल्ट दिदेऊ त भनेपछि उसले दिन्छ त? नै, ब्याट्री स्मार्ट हुँदैन है। ब्याट्रीलाई सिम्पली केही इन्स्ट्रक्सन दिन सकिँदैन। ब्याट्रीलाई 6 भोल्ट हो भने 6 भोल्ट उसले पुरै सप्लाई गर्न खोज्छ। तर हामी के गर्छौँ, हामी युजिङ रेजिस्टेन्स, हामी रेजिस्टरहरूको युज गरेर, हामी युजिङ रेजिस्टर्स हामी भोल्टेजलाई अलग अलग पोइन्टमा अलग अलग अभाइलेबल यानि कि लिन सक्छौँ using resistors. So what is potential divider? Potential divider is a circuit. Potential divider के हो? एउटा सर्किट हो that uses resistors, रेजिस्टर्सको प्रयोग गर्छ to provide different voltages at different point in a circuit, at different points in a circuit, For example, अघिको जस्तै इक्जाम्पल, जस्तो मैले इक्जाम्पल लिएँ, सेम इक्जाम्पल लिन चाहन्छु म कि मसँग यदि 6 भोल्टको ब्याट्री छ, मसँग यदि 6 भोल्टको ब्याट्री छ, let's say यो 6 भोल्टको ब्याट्री हो है, यो 6 भोल्टको ब्याट्री हो र यो ब्याट्रीबाट मलाई यदि काहीँनिरै, मलाई यदि 6 भोल्टको ब्याट्रीबाट यदि मलाई काहीँ 3 भोल्ट मात्र चाहिएको छ, यदि 2 भोल्ट मात्र चाहिएको छ भने म के गर्न सक्छु कि मलाई 2 भोल्ट चाहिएको छ। मानौ यहाँनिर एउटा बल्ब छ, मानिलिउँ यहाँनिर एउटा बल्ब छ, यहाँनिर एउटा बल्ब छ, यो बल्ब चाहिँ 2 भोल्टले बल्छ। केले बल्छ? 2 भोल्टले। यो बल्ब चाहिँ कब ग्लो हुन्छ? यसलाई चाहिएको छ 2 भोल्ट मात्र। थाहा छ हामी के गर्छौँ, यो 6 भोल्टको है, यो चाहिँ के भोल्टको हो? 6 भोल्टको। अब एउटा कुरा सुन है, हामीले के बुझेका थियौँ हाम्रो सर्किटको मार्फत, हामीले के बुझेका थियौँ सर्किटको मार्फत हाम्रो पुरानो भिडियोको कन्सेप्टबाट कि सर्किटमा यदि दुईवटा रेजिस्टेन्स छन् वा तीनवटा रेजिस्टेन्स छन् भने यो जुन इएमएफ छ नि, मानौ 20 भोल्ट छ भने यो यहाँ बाँडिन्छ। मानौ यहाँबाट 14 भोल्ट यहाँ होला, 6 भोल्ट यहाँ होला। सो यो के हिसाबले बाँडिन्छ? जुन हिसाबले भोल्टेज छ त्यही हिसाबले बाँडिन्छ, यानि कि सरी जुन हिसाबले रेजिस्टेन्स छ त्यही हिसाबले भोल्टेज बाँडिन्छ। यहाँनिर 14 भोल्ट छ मतलब यो रेजिस्टेन्स ठुलो होला, यहाँनिर 6 भोल्ट छ मतलब यो रेजिस्टेन्स के होला, सानो होला। सो मलाई यसरी नै पोटेन्सियल डिभाइडर चाहियो भने म के गर्छु, म रेजिस्टेन्सको प्रयोग गर्छु, म रेजिस्टेन्सको प्रयोग गर्छु। फर इक्जाम्पल मैले यहाँनिर दुईटा रेजिस्टेन्स लिएँ है, सो मैले दुईटा रेजिस्टेन्स लिएँ। मानौ मैले रेजिस्टेन्स लिएँ, कुनै रेसियो दिएको छु रेजिस्टेन्सको 2 भोल्ट, सरी 2 ओम र 3 ओम है, 2 ओम र 3 ओम। अब ध्यानले सुन्नु होला है, हामीसँग मानौ 2 ओम र 3 ओम छ भने अहिले ब्याट्रीले पाउने टोटल रेजिस्टेन्स कति हो? ब्याट्रीले पाउने टोटल रेजिस्टेन्स कति हो? ब्याट्रीले पाउने टोटल रेजिस्टेन्स हो R equivalent is equals to 2 plus 3 is equals to 5 ohm। र यतिखेर करेन्ट कति हुने हो? I is equals to V upon R, V छ 6 upon 5, so 5 1 जा 5 समथिङ 5 1। म यसो राउन्ड फिगरमा गर्छु है, let's say म 3 ओम गर्छु, सो यहाँनिर आउने भयो 6 ओम र यहाँनिर आउने भयो 6 upon 6, that is 1 ampere. So यहाँदेखि यसले करेन्ट कति पठाउँछ? 1 एम्पियर पठाउँछ। यदि करेन्ट 1 एम्पियर पठाउँछ भने यहाँनिर कति भोल्टेज ड्रप भयो हेर्नुहोस् त एकचोटि। यो पोइन्ट र यो पोइन्टको बिचमा कति भोल्टेज छ, कति भोल्टेज छ हेर त। सो यहाँदेखि करेन्ट यहाँ आउँछ। सो यहाँनिर करेन्ट यहाँ आएपछि यहाँ कति भोल्टेज छ? I voltage निकाल्नु पऱ्यो भने के निकाल्नु पऱ्यो? V is equals to I into R. I छ 1 एम्पियर, are कति छ? 3। सो यहाँ आउने भयो 3 भोल्ट, यहाँ पनि कति आउने भयो? 3 भोल्ट। यो पोइन्ट र यो पोइन्टको बिचमा है। Let's say यो छ एक्स, यो छ वाई, यो छ जेड, ठिक छ। सो यहाँ के गरेँ मैले हेर त, 6 भोल्टलाई दुईटा बराबर बराबर रेजिस्टेन्स राखेर, दुईटा बराबर बराबर रेजिस्टेन्स राखेर बराबर बराबर भोल्टेजमा बाँडिदिएँ। यही कन्सेप्ट कसको हो? पोटेन्सियल डिभाइडरको कन्सेप्ट हो। कसको कन्सेप्ट हो? पोटेन्सियल डिभाइडरको कन्सेप्ट हो है। ओके, सो मैले के गरेँ, एउटा भोल्टेज लिएँ। मलाई यदि 3 भोल्टमा चाहिने हो भने म यहाँ के गर्छु, यहाँबाट यतिमा, यहाँबाट 3 भोल्ट यो तार यहाँ ल्याएर यहाँ जोडिदिन्छु, यो तार यहाँ ल्याएर, मानौ यो ब्याट बल्बलाई 3 भोल्ट चाहिने भइदियो भए, 3 भोल्ट चाहिने भइदियो म के गर्थेँ, सिधा यो तार यसको तार ल्याएर यहाँ जोडिदिन्थेँ र यसको तार ल्याएर यहाँ जोडिदिन्थेँ, यो बल्ब चाहिँ 3 भोल्टले बल्थ्यो, ठिक छ नि। अब यो क्यालकुलेट कसरी गर्ने कि यहाँ कति रेजिस्टेन्स राखौँ या यहाँ कति रेजिस्टेन्स राखौँ। अब मेरो भनाइको मतलब के हो हेर है, यसलाई 3 भोल्ट चाहिएको छ 1 एम्पियरमा भनेपछि यहाँ 3 ओम राख्नु पर्यो। यदि यसलाई 3 भोल्ट चाहियो तर करेन्ट चाहिँ कम चाहियो है, सो म के गर्छु, यहाँ 3 3 नराखेर, यहाँ 3 3 नराखेर म यहाँ 4 4 राखौँला। म के राखौँला, 4 4 राखौँला। त्यो केसमा यहाँ रेजिस्टेन्स कति भइहाल्छ, 4 प्लस 4 इक्वल्स टु 8, भोल्टेज छ 6, रेजिस्टेन्स के छ 8 छ। सो 2 3 जा 6, 2 4 जा 8, यानि कि लगभग लगभग 0.75 होइन, त 3/4 है, 3/4 एम्पियर आउँछ। र 3/4 गऱ्यो भने 3/4 I into R कति छ, 4 छ भनेपछि यहाँ स्टिल भोल्टेज कति आउने भयो, 3 भोल्ट नै आउने भयो। तर करेन्ट अघि कति आइरहेको थियो, अघि करेन्ट आइरहेको थियो 1 एम्पियर, अहिले करेन्ट कति आइरहेको छ 3/4, यानि कि 1 भन्दा पक्का पनि कम छ। यसै गरी सर मलाई अझै करेन्ट कम गर्नु छ भने के गर, अझै करेन्ट कम गर्नु छ भने यहाँ 5 5 ओम राखिदिनु, 5 5 ओम राखिदिनु। सो 5 5 राख्यो भने कति हुने भयो, 5 प्लस 5 राख्यो भने इक्विभेलेन्ट रेजिस्टेन्स 10 हुने भयो, भोल्टेज 6 नै छ, रेजिस्टेन्स 10 भयो भने यो कति हुने भयो, 2 3 जा 6, 2 5 जा 10, 3/5। अझै सानो भइहाल्यो। अझै सानो ठुलो गर्नु छ भने 6 6 गरिदेऊ, 6 6 गऱ्यो भने कति हुने भयो, 6 6 गऱ्यो भने कति हुने भयो, 12, यानि कि 6/12, यानि कि 1/2, यानि कि 0.5 एम्पियर। सो हेर, सबै केसेसमा भोल्टेज यसले पाउने, यदि मैले सेम सेम रेजिस्टेन्स राख्ने हो भने भोल्टेज पनि आधा आधा बाँडिन्छ। करेन्ट घटाउनको लागि रेजिस्टेन्स जो सेम सेम राखेका छौँ त्यसलाई बढाउँदै गर्नु पर्यो। सबभन्दा फर्स्ट केस, फर्स्ट केसमा to divide voltage into two equal parts, two equal parts. यदि मलाई यो भएको भोल्टेज दुईवटा इक्वल भागमा बाँड्नु छ भने सबभन्दा पहिला के गर्नु पर्यो, use to divide voltage into two equal part, दुईटा भागमा बाँड्नु छ नि। So use two equal resistances, use two equal resistances, दुईटा इक्वल रेजिस्टेन्सेस युज गर्ने in series with battery, in series with battery, ब्याट्रीको सिरिजमा दुईटा इक्वल रेजिस्टेन्सलाई राख्ने। If you अब त्यो to divide the voltage into two equal parts but with lesser current, but with lesser current. अब करेन्ट घटाउने हो, भोल्टेज सेम चाहियो, करेन्ट मलाई बढी, भोल्टेज मलाई सेम चाहियो, 3 3 आधा आधामै बाँडिनु पर्यो। So to divide the voltage into two equal parts but with lesser current, दुईटा भोल्टेजमा त यो भोल्टेज चाहिँ दुई बराबर बराबर भागमा बाँडियोस्, तर अघिभन्दा करेन्ट चाहिँ हल्का कम चाहियो भनेपछि के गर्ने, use two equal resistances, use two equal resistances larger than Larger than prior pair. पहिलाको जो जोडी युज गरेको थियौ नि मैले, 3 3 को गरे होला, 2 2 को गरे होला, जुन पनि जोडी तिमीले युज गरेको थियौ त्यो जोडीभन्दा हायर रेजिस्टेन्सको जोडी युज गर, तिमी के पाउँछौ? भोल्टेज त सेम रहन्छ तर करेन्ट के हुन्छ? धेरै घटेर आइहाल्छ है। सो यो नोट गर्नु होला। अब यहाँनिर म एउटा क्वेसन सोध्न चाहन्छु, यहाँनिर म क्वेसन सोध्न चाहन्छु, सेम क्वेसन र यही मैले सिकाएको आधारमा म एउटा क्वेसन सोध्न चाहन्छु कि फर इक्जाम्पल मलाई यहाँनिर भएको 6 भोल्ट जो ब्याट्रीको 6 भोल्ट छ, ब्याट्रीको जो 6 भोल्ट छ त्यो मलाई दुई भागमा होइन तीनवटा बराबर भागमा बाँड्नु छ। के गर्नु छ? Divide into 3 equal parts, तीनवटा बराबर भागमा बाँड्नु छ। सिम्पल त्यही लजिक युज गर। यदि दुईवटा भागमा बाँड्नु छ भने दुईटा इक्वल रेजिस्टेन्स राख सिरिजमा, यदि तीनवटा भागमा बराबर बराबर बाँड्नु छ भने के गर? तीनवटा इक्वल भागमा रेजिस्टेन्सलाई राख। फर इक्जाम्पल यहाँनिर एउटा रेजिस्टेन्स, यहाँनिर एउटा रेजिस्टेन्स, यहाँनिर एउटा रेजिस्टेन्स। सो यो तिनटै बराबर बराबर छन् भने, तिनटै बराबर बराबर छन् भने जो पनि रेजिस्टेन्स छ आर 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 तिनटै बराबर छन् भने यो दुईटा पोइन्टको बिचमा कति आउने हो? 2 भोल्ट। यो दुईटा पोइन्टको बिचमा कति आउने हो? 2 भोल्ट। र यो दुईटा पोइन्टको बिचमा कति आउने हो? 2 भोल्ट। सिम्पल, ठिक छ नि? ल सर, यो बराबर बराबर बाँड्ने कुरा त हामीले बुझ्यौँ, तर यदि बराबर बराबर बाँड्नु छैन, जो मेरो इनिसियल केस थियो, यदि बराबर बराबर बाँड्नु छैन, अनइक्वल बाँड्नु छ र आफ्नो चोइस अनुसार बाँड्नु छ, unequal division as per our choice, as per our choice, हाम्रो चोइस अनुसार बाँड्नु। सो के गर्ने? यसको लागि एउटा फर्मुला निकालौँ है। Let's derive a formula for this. So let's say यहाँनिर एउटा ब्याट्री छ, यहाँनिर एउटा ब्याट्री छ, मैले यहाँनिर एउटा रेजिस्टेन्स राखेँ, यो रेजिस्टेन्स हो, let's say यो तिम्रो भोल्टेज हो भी, यहाँनिरको रेजिस्टेन्स छ तिम्रो R1, यहाँनिरको तिम्रो रेजिस्टेन्स के छ R2। यो पोइन्टलाई मैले लेखिदिएँ ए, यसलाई लेखिदिएँ बी, यसलाई लेखिदिएँ सी है। सो यसलाई के गरौँ, पहिला दुईटा रेजिस्टेन्सेस अलग अलग छन्। टोटल रेजिस्टेन्स कति हुने भयो? Total resistance is equals to R1 plus, ठिक सिरिजमा छन् त्यही भएर R1 plus R2। Total current कति हुने भयो? Total current is equals to voltage upon total resistance. So I is equals to voltage upon total resistance is R1 plus R2। ठिक, अब मानौँ let's assume यहाँनिर चाहिँ भोल्टेज छ V1, यहाँनिर कति भोल्टेज छ V1, र यहाँनिर भोल्टेज छ V2। So यो जुन भोल्टेज V छ यो बाँडेर डिभाइड भएर V1 र V2 भएको छ। सो यहाँदेखि V1 कति निकाल्ने? V is equals to V1 plus V2 है, V is equals to V1 plus V2 divide भएको छ है, डिभाइडेड। ओके, सो यहाँदेखि V1 कसरी निकाल्ने? V1 is equals to I into R1। I को भ्यालु कति छ? V upon R1 plus R2 times R1। So V1 कति आयो? V1 को फर्मुला कति आयो? R1 divide by R1 plus R2 times V। R1 plus R2 divide by V। Similarly same केसमा यदि मलाई अब चाहियो, यदि मलाई सेम केसमा V2 चाहियो भने सो V2 कति हुने भयो? I times R2। मैले यहाँनिरको V1 निकालेँ, V1 भनेको यहाँदेखि कति करेन्ट बगिरहेछ I, यहाँदेखि कति करेन्ट बगिरहेछ I, I into R1, Ohm's law है। So V1 equals to I into R1, V2 equals to I into R2। So I कति छ? I छ हाम्रो, I कति छ? V upon R1 plus R2, V upon R1 plus R2 into R2। So V2 कति आउने भयो हाम्रो? V2 आउने भयो R2 divide by R1 plus R2 into V।
ठिक छ। सो अब कुनै पनि इक्जाम्पल लिएर हामी हेरिहालौँ, ठिक छ। फर इक्जाम्पल त V1 र V2 जोडेपछि V आउनु पर्ने हो कि नै, प्रुफ गरौँ कि डिभाइड भएको छ कि नै, प्रुफ गरौँ डिभाइड भएको छ कि नै। सो V1 plus V2 जोडेर कति आउनु पर्ने हो, V आउनु पर्ने हो। So V1 plus V2, V1 निकालौँ, यहाँ छ V1, R1 divide by R1 plus R2 times V plus यहाँ कति छ, V2 कति छ, R2 divide by R1 plus R2 into V। V common लिइहालौँ, V common लियो भने कति आउने भयो, R1 divide by R1 plus R2 plus R2 divide by R1 plus R2। LCM लिइहालौँ, V R1 plus R2 LCM लियो भने माथि कति आउने हो, R1 plus R2, यो काटिन्छ, आन्सर कति आउँछ, V। ठिक छ। सो हाम्रो अघिको जो बल्बवाला क्वेसन छ नि, त्यहाँ हामी यो कन्सेप्ट निकालौँ है। हामीलाई V1 त्यहाँ चाहिएको छ, अघिको कन्सेप्ट निकालौँ, सेम अघिको कन्सेप्ट निकालौँ, अघिको सेम कन्सेप्ट निकालौँ कि म यहाँनिरको 6 भोल्टको ब्याट्रीबाट, यहाँनिरको 6 भोल्टको ब्याट्रीबाट यहाँ R1 कति राखौँ र R2 कति राखौँ, R2 कति राखौँ कि यहाँनिर मलाई कति भोल्ट आओस्, यहाँनिर कति भोल्ट आओस्, 2 भोल्ट आओस्, कति आओस्, 2 भोल्ट। सो यहाँ कति R1 राखौँ, यहाँ कति R2 राखौँ भन्ने प्रश्न छ, रेजिस्टेन्स कति कति राखौँ भन्ने प्रश्न छ। यसको लागि हेर है, R1 र R2 हुनको लागि let's say एउटा कुरा बुझौँ है, यहाँ 2 भोल्ट छ भने यहाँ 6 भोल्ट दिइरहेको छ, हामीलाई यहाँबाट 2 भोल्ट या यहाँबाट 2 भोल्ट चाहिएको छ बल्ब जलाउनलाई, अघिको इक्जाम्पल जस्तै। सो यदि त्यस्तो हो भने यहाँ कति बच्ला, यहाँ कति बच्ला भयो त मलाई, यहाँ कति बच्ला, यहाँ बच्ला 4 भोल्ट, कति बच्ला, 4 भोल्ट। सो यहाँ अब यो फर्मुलामा हेरौँ है, मलाई चाहिएको छ V2 चाहिएको छ 2 भोल्ट या V1 चाहिएको छ 2 भोल्ट, V2 चाहिएको छ कति, 4 भोल्ट। सो R1 र R2 को कम्बिनेसन कस्तो हुनु पर्यो हेर है, R1 by R2, R1 divide by R1 plus R2, यानि कि यो रेसियोलाई ध्यानले हेर त। सो मानौ यहाँ यो 2 छ भने, यो 2 छ भने यो रेसियो यो 3 छ भने यो रेसियो कति आउनु पर्यो, 2 अपन 2 प्लस 3। यो रेसियो कति आउनु पर्यो, 3 अपन 2 प्लस 3। यो हिसाबले V1 र V2 बाँडिएको है, V1 र V2 बाँडिएको। सो रेसियो रेजिस्टेन्स मैले कति आउनु पर्यो, मानौ मलाई करेन्ट चाहिएको छ, मानौ मलाई करेन्ट कति चाहिएको छ, 2 एम्पियर, कति करेन्ट चाहिएको छ, 2 एम्पियर है। सो मलाई यदि करेन्ट 2 एम्पियर चाहिएको छ भने यो 2 एम्पियर यहाँ यो R1 कति हुनु पर्यो हेर त। So R1 is equals to V upon I। V कति छ, 2 भोल्ट चाहिएको छ र I कति छ, 2 एम्पियर चाहिएको छ। सो यहाँ रेजिस्टेन्स कति हुनु पर्यो, 1 ओम हुनु पर्यो। त्यसै गरी रेजिस्टेन्स R2 कति हुनु पर्यो, यहाँ भोल्टेज चाहिँ 4 भोल्ट छ, करेन्ट चाहिँ 2 छ, सो यहाँ कति हुनु पर्यो, 2 2 जा 4, 2 ओम हुनु पर्यो, 2 ओम हुनु पर्यो है। सो रेसियो अगर तिमीलाई हेर्ने, अब इक्जाममा यदि फर्मुला हालेर क्वेसन, मतलब तिमीलाई यहाँ टोटल तिनवटा क्वान्टिटी छन्, एउटा क्वान्टिटी ब्याट्रीको भोल्टेज, एउटा क्वान्टिटी यिनीहरूको भोल्टेज, एउटा क्वान्टिटी यिनीहरूको रेजिस्टेन्स र एउटा क्वान्टिटी के, करेन्ट। सो तिमीलाई कुनै पनि एक क्वान्टिटी सोध्या छ भने बाँकीको तीन क्वान्टिटी दिएको हुनु पर्यो, या तिमीलाई यो, यो र यो दिया छ, यो सोध्या छ भने सकिन्छ, तर तिमीलाई एउटा क्वान्टिटी निकाल्नु छ भने कुनै पनि तिनवटा क्वान्टिटी थाहा हुनु पर्यो। यो क्वान्टिटी निकाल्नु छ भने यो तिनवटा थाहा हुनु पर्यो है, यो निकाल्नु छ भने यो तिनवटा थाहा हुनु पर्यो, यो निकाल्नु छ भने यो तिनवटा थाहा हुनु पर्यो है। ओके, सो अब एकचोटि फाइनल चेक गरौँ, फाइनल चेक गरौँ। अगर यो क्वेसन यस्तो खालको क्वेसन यदि इन्ट्रान्समा आयो भने तिमी हेर्ने कि यो भोल्टेज, यो रेजिस्टेन्स, यो भोल्टेज कति जा यो भएको छ, हेर एकचोटि, यो भोल्टेज कति जा भएको छ, 2 जा, कति जा भएको छ, 2 जा। भनेपछि रेजिस्टेन्स पनि कति जा हुनु पर्यो, 2 जा हुनु पर्यो। हेर त, रेजिस्टेन्स पनि कति जा भएको छ, 2 जा भएको छ। तिमी आफ्नो कुनै पनि भ्यालु हालेर चेक गर्न सक्छौ र म एउटा क्वेसन दिइदिन्छु, कमेन्ट गर्नु होला आन्सर। म सेम क्वेसन लिन्छु कि यहाँनिर एउटा ब्याट्री छ, 6 भोल्टको ब्याट्री छ, यहाँनिर रेजिस्टेन्स छ 3 ओम, यहाँनिर रेजिस्टेन्स छ 6 ओम, यहाँ रेजिस्टेन्स छ 6 ओम। अब मलाई अरू केही दिया छैन, मलाई V1 र V2 निकाल भनेको छ। के निकाल भनेको छ? V1 र V2 निकाल भनेको छ, V2 निकाल भनेको छ। सो अप्सन नम्बर ए मा तिम्रो आन्सर छ, अप्सन नम्बर ए मा तिम्रो आन्सर छ। हेर है, अप्सन नम्बर ए अप्सन भन्दा पनि पहिला अहिले अप्सन बनाउन टाइम लाग्ने हो, त्योभन्दा पनि डाइरेक्ट हामी पहिला कन्सेप्ट बुझिहालौँ। यहाँ हेर है, यहाँ 3 रेजिस्टेन्स कति जा भएको छ? 2 जा भएको छ। कति चाहिँ भएको छ? इन्टु 2 भयो भने त्यहाँदेखि भोल्टेज पनि के हुनु पर्यो? इन्टु 2 हुनु पर्यो। सो यहाँ कति रेजिस्टेन्स हुनु पर्यो कि यहाँ कति भोल्टेज हुनु पर्यो कि इन्टु 2 गरेपछि यहाँ डबल आउनु पर्यो है, र दुवैलाई जोडेर 6 पुग्नु पर्यो। V1 कति हुनु पर्यो? V1 into 2 गरेपछि बल्ल V2 आउनु पर्यो। सो V1 upon V2 को रेसियो कति हुनु पर्यो? 1/2 हुनु पर्यो है। त डिभाइड V1 को भ्यालु कति राख्दाखेरि र V2 को भ्यालु कति, 6 को भ्यालु कति राख्दाखेरि यो डबल हुन्छ भन त मलाई भन त 4 र 2 कति हुन्छ? 4 र 2, ठिक छ, सरी 2 र 4, 2 र 4। अब हेर त काट्यो भने रेसियो कति आउने भयो? 2 1 जा 2, 2 2 जा 4, रेसियो सेम आयो कि नै आयो? र रेजिस्टेन्स जोड्यो भने 4 र 2 कति आउनु भयो? 6 आउनु भयो कि नै आउनु भयो। यस्तै गरेर हामी इन्ट्रान्सको क्वेसनहरू बिना यति धेरै क्यालकुलेसनको गर्न सक्छौँ, ठिक छ। सो पोटेन्सियल डिभाइडर के हो? एकदम रुट लेभलमा भन्ने हो भने मसँग अभाइलेबल भएको भोल्टेजलाई रेजिस्टेन्सको उपयोग गरेर, मसँग अभाइलेबल भएको भोल्टेजलाई रेजिस्टेन्सको उपयोग गरेर, मसँग अभाइलेबल भएको भोल्टेजलाई रेजिस्टेन्सको उपयोग गरेर आफ्नो सुविधा अनुसार दुई भागमा वा तीन भागमा बाँड्ने। तर एकदम सिम्पल ओम्स ल फलो गरेर यसले के गर्छ, रेजिस्टेन्सलाई 6 6 भने पहिला मैले बराबर बराबर बाँड्न सिकाएँ, त्यसमा चाहिँ दुईटा रुल सिकाएँ। के रुल सिकाएँ कि यदि भोल्टेजलाई बराबर बराबर बाँड्नु छ भने कुनै पनि बराबर बराबर रेजिस्टेन्स ल्याऊ, बराबर बराबर भोल्टेज बाँडिन्छ। बराबर बराबर बाँड्नु छ विथ लेसर करेन्ट, सो के गर, लिएको जो पेयर छ, मानौ तिमीले 2 2 लिएको छौ या 3 3 लिएको छौ, तिमीलाई करेन्ट कम चाहिन्छ भने रेजिस्टेन्स बढाउँदै गर, 3 3 लिएर हेर, 4 4 लिएर हेर, करेन्ट घट्दै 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 जान्छ, ठिक छ। अब मैले यहाँ क्वेसन सोधेको थिएँ dividing into 3 equal parts. बाबु 3 इक्वल पार्टमा डिभाइड गर्नलाई 3 इक्वल रेजिस्टेन्स लिनु पर्यो, ठिक छ। अब इक्वल पार्टमा डिभाइड गर्नु छैन, रेसियोमा डिभाइड गर्नु छ भने, अनइक्वल डिभिजन गर्नु छ भने मैले एउटा फर्मुला निकालेँ। त्यो फर्मुला के आयो कि voltage V1 is nothing but V1 is nothing but R1 divide by R1 plus R2, V2 nothing but R2 divide by R1 plus R2 है। सो यसको प्रुफ पनि मैले गरेँ कि हेर यो बराबर आइहाल्यो। र लास्टमा मैले एउटा क्वेसन गरेर हेरेँ, र मैले क्वेसनमा तिमीलाई के भने भन्दाखेरि सर्टकट ट्रिक सिकाएँ। सर्टकट ट्रिकमा के भने कि रेजिस्टेन्स कति गुणा भएको छ भोल्टेज पनि त्यति गुणा युज गर्नु पर्यो अर भाइस भर्सा। कसैले भन्छ मलाई यहाँ चाहियो 2 भोल्ट, मलाई यहाँ चाहियो 4 भोल्ट है, 4 र 2 भोल्ट चाहियो भने रेजिस्टेन्स कति राखौँ? सो सर 6 भोल्टलाई 4 र 2 बाँड्न सकिन्छ, गुड सिग्नल। सो यहाँ कति जा भएको छ, यदि यो भएको छ 2 2 जा भनेपछि रेजिस्टेन्स पनि कति हुनु पर्यो, 2 जा हुनु पर्यो। सो यहाँ 4 राख, यहाँ 8 राखिदेऊ, सेम भोल्टेज आउँछ, ठिक छ। यहाँ 8 राख्छौ भने यहाँ 16 राखिदेऊ, सेम भोल्टेज आउँछ। तिमी यहाँ 10 राख्छौ भने यहाँ 20 राखिदेऊ, बस 2 जा राख त तिम्रो यता के आउँछ, भोल्टेज आइहाल्छ। यो चाहिँ एउटा सर्टकट ट्रिक हो जसमा चाहिँ जो हामी चाहिँ सीई र आइओई को इन्ट्रान्स प्रिपरेसनको लागि युज गर्छौँ, ठिक छ। सो अब हामी पोटेन्सियल डिभाइडरको हामीले बुझिसक्यौँ। अब चाहिँ हामी एकचोटि भोल्टेज सोर्सिङको बारेमा कुरा गरौँ। हामीलाई भोल्टेजको बारेमा धेरै मिसकन्सेप्सन छ। भोल्टेज भनेको के हो, इएमएफ भनेको के हो, इलेक्ट्रोमोटिभ फोर्स भनेको के हो, पोटेन्सियल ड्रप भनेको के हो, पोटेन्सियल डिफरेन्स भनेको के हो, हैन। यी सबै कुराहरू चाहिँ हामी एक सिङ्गल कन्सेप्टले हामी बुझ्छौँ है। र कतिखेर कसलाई के भन्ने भन्ने कुरा चाहिँ कन्फ्युजन हुन्छ, सबैजना ध्यानले सुन्नु होला है। हेलो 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 हेलो, यताउति हेर्नु होला छ भने भिडियोमा फोकस गर्नु होला प्लिज। यो कन्सेप्चुअल भिडियो एकदम डिप कन्सेप्ट गरिरहेको छु, ध्यानले सुन्नु है। ओके, सो let's begin. हाम्रो नेक्स्ट टपिक कुरा बुझौँ कि भोल्टेज भन्ने कुरा चाहिँ के रहेछ है। सो सबभन्दा पहिला भोल्टेज भनेको के हो भन्ने कुरा बुझ्दाखेरि यसलाई बुझौँ। भोल्टेज भनेको एनर्जी हो है। कसको एनर्जी हो, कति एनर्जी हो, त्यो सब कुराहरू बादको कुरा हो। पहिला हामी के बुझौँ, भोल्टेज भनेको एनर्जी हो।
सो सबभन्दा पहिला जो हजुरलाई मैले आफ्नो फर्स्ट भिडियोमा भोल्टेजको कन्सेप्ट सम्झाएको थिएँ, त्यसमा चाहिँ मैले भोल्टेजलाई हुरीको नाम दिएको थिएँ। के नाम दिएको थिएँ मैले? हुरीको नाम दिएको थिएँ। मैले भनेको थिएँ इलेक्ट्रोन्सहरू जो ऱ्यान्डम मोसनमा छन्, इलेक्ट्रोन्सहरू जो ऱ्यान्डम मोसनमा छन्, यस्तो यस्तो ऱ्यान्डम मोसनमा छन्, यी ऱ्यान्डम मोसनमा इलेक्ट्रोनलाई यताबाट हुरीले बगायो भने, यताबाट हुरीले बगायो भने, हुरीले बगायो भने यो हुरी नै भोल्टेज हो जसले ऱ्यान्डम मोसनवाला इलेक्ट्रोनलाई यतातर्फ ड्रिफ्ट गराउँछ। ठिक छ। अब एउटा इलेक्ट्रोनलाई एउटा पोइन्टबाट, मानौ यो इलेक्ट्रोनको कुरा गरौँ है, यो इलेक्ट्रोनको कुरा गरौँ, यो इलेक्ट्रोनलाई यो पोइन्टबाट यो पोइन्टसम्म धकाल्न यानि कि लैजान केही काम गर्नु पर्यो होला ब्याट्रीले है, केही काम गर्नु पर्यो होला ब्याट्रीले, केही वर्क गर्नु पर्यो होला। सो एनर्जीको कन्सेप्ट जहिले पनि वर्कबाट आउँछ, केही वर्क डन गर्नु पर्यो होला। जति वर्क डन गर्नु पर्यो होला त्यति नै के खर्च भयो? एनर्जी खर्च भयो ब्याट्रीको। ठिक छ। सो जति इलेक्ट्रोनलाई जति टाढासम्म लैजानु छ त्यति नै ब्याट्री के हुन्छ? डिस्चार्ज हुन्छ। सो भोल्टेजको जो कोर डेफिनेसन हो नि त्यो चाहिँ के हो? So voltage is nothing but work done per unit charge, work done per unit charge. एउटा भोल्टेज भनेको के हो? W upon Q। ठिक छ। डेफिनेसन पनि लेखिदिन्छु यहाँनिर म। It is the amount of work done, it is the amount of work done in moving a unit charge from one point to another, from one point to another. So ब्याट्रीले chemical reaction गर्छ, केमिकल रियाक्सन गरेपछि आयन्सहरू तारमा पुस हुन्छन्, धेरै मात्रामा आयन्सहरू तारमा पुस भयो भने ती आयन्सहरूले यी चार्जेसलाई रिपेल गरेर धकालेर अगाडितर्फ फोर्स गरिदिन्छन् र त्यसैलाई हामी इएमएफ भन्छौँ। पहिला चाहिँ इलेक्ट्रोमोटिभ फोर्स भनिन्थ्यो, तर पछि चाहिँ यो वर्डको केही मिनिङ रहेन है, यसमा फोर्सको केही काम छैन। यसमा फोर्स चाहिँ यो टर्म चाहिँ कसले दिएको थियो भने चाहिँ एलेसेन्ड्रो भोल्टा भन्ने साइन्टिस्टले दिएको थियो, जसले सबभन्दा पहिला एउटा सेल इन्भेन्ट गरेको थियो नि, त्यो साइन्टिस्टले चाहिँ यसको नाम चाहिँ दिएको थियो होइन। तर चाहिँ यसमा चाहिँ फोर्सको एज इन कुनै मिनिङ छैन है। त्यही भएर म बढी जस्तो वर्ड चाहिँ इएमएफ युज गर्छु है, इएमएफ युज गर्छु। Okay, so work done per unit charge है, एउटा इलेक्ट्रोनलाई एक ठाउँबाट अर्को ठाउँ लग्नको लागि जति काम गरिन्छ है, एउटा इलेक्ट्रोनलाई, वान इलेक्ट्रोनलाई, त्यसलाई हामी के भन्छौँ? भोल्ट भन्छौँ है। यसलाई चाहिँ राम्रोसँग बुझौँ, इक्जाम्पल लिएर बुझौँ, इक्जाम्पल लिएर बुझौँ, एउटा इक्जाम्पल लिएर बुझौँ। ओके, let's say एउटा इलेक्ट्रोन यहाँनिर छ, एउटा इलेक्ट्रोन के छ? यहाँनिर छ। एउटा इलेक्ट्रोन भन्दा पनि 1 कुलोम चार्ज छ। कति छ? 1 कुलोम चार्ज, 1 कुलोम चार्ज। यो 1 कुलोम चार्जलाई मैले यदि यो पोइन्टबाट, मैले यदि यो 1 कुलोम चार्जलाई यो पोइन्टबाट यो पोइन्टसम्म धकाले, मैले भन्नाले पनि ब्याट्रीले धकाले। सो यताबाट कसले धकाल्यो? ब्याट्रीले धकाल्यो, ब्याट्रीले धकाल्यो र त्यसले वर्क गर्यो कति? वर्क गर्यो 1 जुल। त्यसले यहाँदेखि यहाँ धकाल्नको लागि त्यसको वर्क कति खर्च भयो? 1 जुल त्यसले वर्क गर्यो र त्यसको एनर्जी कति खर्च भयो? एनर्जी पनि यसको 1 जुल। हामी वर्क एनर्जी थ्योरमले के भन्छ? हामी जति वर्क गर्छौँ हाम्रो त्यति नै एनर्जी के हुन्छ? खर्च हुन्छ। अगर यहाँनिर यहाँदेखि यहाँ पुग्ने बेलामा अगर ब्याट्रीले यो पोइन्टदेखि यो पोइन्ट, यो चार्जलाई यहाँदेखि यहाँ पुगाउनको लागि 1 जुल खर्च गर्छ भने यो ब्याट्रीको भोल्टेज कति भनिन्छ? भाइ वर्क डन गर्यो 1 जुल र चार्ज कति लगायो? 1 कुलम। सो भोल्टेज कति आयो? 1 जुल पर कुलम। यसैलाई हामी भन्छौँ 1 भोल्ट। के भन्छौँ? 1 भोल्ट्स। ठिक छ। सो डेफिनेसन यो पनि भन्न सकिन्छ कि 1 volt Is that voltage 1 volt, is that voltage of a battery, which is that voltage of a battery which can do, which does 1 joule work in moving, which does 1 joule work in moving 1 coulomb charge, in moving 1 coulomb charge from one point to another, from one point to another. केही डाउट छ भने प्लिज मलाई कमेन्ट डाउन गर्नु होला, सर के कुरामा डाउट लाग्यो भन्नु होला। हामी लास्ट क्युएनए राउन्डमा चाहिँ सबै डाउट क्लियर गर्ला। सो 1 भोल्ट भनेको त्यति ब्याट्रीको त्यति भोल्टेजलाई 1 भोल्ट भनिन्छ जब त्यो ब्याट्रीले एउटा पोइन्टबाट अर्को पोइन्ट पुगाउनको लागि 1 जुल गर्छ। कति चार्जलाई? 1 कुलम चार्जलाई एक पोइन्टबाट अर्को ठाउँ पुगाउन त्यति काम गरेको मान्नुपर्छ है। ओके, सो अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। सो ओभरअलमा भोल्टेज भन्ने कुरा के रहेछ? भोल्टेज भन्ने कुरा एनर्जी रहेछ। सो एनर्जी गिभन पनि हुन सक्छ, एनर्जी कन्ज्युम्ड पनि हुन सक्छ, एनर्जी दिएको र एनर्जी लिएको पनि हुन सक्छ। सो यदि दिएको एनर्जी हो भने, गिभन हो भने त्यसलाई हामी इएमएफ भन्न सक्छौँ वा भोल्टेज भन्न सक्छौँ। यो पनि अलग अलग ठाउँमा अलग अलग नाम आउँछ, कि त इएमएफ कि त भोल्टेज। र कुनै ठाउँमा खर्च भएको छ भने त्यसलाई हामी के भन्छौँ? पोटेन्सियल ड्रप भन्छौँ है। लास्टमा म समराइज गर्ने बेला सबैको डिफरेन्स चाहिँ एकचोटि एनालाइज गरिदिन्छु है। इएमएफ भनेको, सो एउटा सर्किटमा यदि एउटा रेजिस्टेन्स छ र एउटा ब्याट्री छ भनेपछि है, सो यसले मानौ 12 भोल्ट भोल्टेज दिएको छ भने हामीलाई थाहा छ यो पुरै 12 भोल्ट यसले खपत गर्छ। कसले खपत गर्छ? यसले खपत गर्छ। 12 भोल्ट पुरा यसले पाउँछ, ठिक छ। सो जो यसले पायो नि, जो यसले 12 भोल्ट पायो नि, यसलाई हामी भन्छौँ कि यो पोटेन्सियल ड्रप भएको हो। यहाँबाट बनिरहेको छैन, यहाँबाट निस्किरहेको छैन, यहाँ युज भइरहेछ। पोटेन्सियल ड्रप भनेको त्यो भोल्टेजलाई भनिन्छ जो भोल्टेज युज भइरहेछ। र 12 भोल्टेज भनेको यहाँदेखि भोल्टेज दिइरहेछ, यसले भोल्टेज दिइरहेछ, it is giving the voltage. त्यही भएर यो भोल्टेजलाई हामी इएमएफ वा भोल्टेज भन्न सक्छौँ। अब इएमएफ कति बेला र भोल्टेज कति बेला यो चाहिँ एकछिनमा हामी भन्छौँ। अब यसको प्लस भाग यानि कि यहाँनिरको कुरा गर्नुहुन्छ भने यहाँनिर छ 12 भोल्ट, प्लस 12 भोल्ट, र यहाँनिर 0 छ भनेपछि यहाँनिर टर्मिनल कति होला? यहाँनिर होला 0 भोल्ट। सो कुनै पनि दुईटा पोइन्ट बिचमा, कुनै पनि दुईटा पोइन्टको बिचको भोल्टेजलाई हामी के भन्छौँ? कुनै पनि दुईटा पोइन्टको बिचको भोल्टेजलाई हामी के भन्छौँ? पोटेन्सियल डिफरेन्स भन्छौँ। के भन्छौँ? पोटेन्सियल डिफरेन्स। खालि बुझ्ने तरिका मात्रै फरक छ है। सो पोटेन्सियल ड्रप र पोटेन्सियल डिफरेन्स खालि यति मात्रै इन्डिकेट गर्छ। भाइ पोटेन्सियल डिफरेन्स यति छ मतलब यहाँ यति पोटेन्सियल ड्रप भएको होला, ठिक छ। सो पोटेन्सियल डिफरेन्स र पिडी मतलब धेरै खासै फरक छैन यसमा। यसमा के बुझ्नु पर्यो, यदि दुईटा पोइन्टको बिचमा 12 भोल्टको पोटेन्सियल डिफरेन्स देखिन्छ मतलब त्यो दुईटा पोइन्टको बिचमा एउटा वा दुईटा चिज होलान् या तिनटा, एउटा वा एउटाभन्दा बढी चिज होलान् जसले 12 भोल्टेजको पोटेन्सियल ड्रप गरिरहेको छ। फर इक्जाम्पल सेम सर्किट म बनाउँछु तीनवटा राखेर, ठिक छ। सो यहाँनिर यो 12 भोल्ट नै छ है, यो पोइन्ट कति होला? प्लस 12 भोल्ट। यो पोइन्ट कति होला? 0 भोल्ट। सो यो पोइन्ट एम र एन को बिचमा पोटेन्सियल डिफरेन्स कति छ? पोटेन्सियल डिफरेन्स कति छ? 12 भोल्टको पोटेन्सियल डिफरेन्स छ। That means यो बिचमा, यो पोइन्टमा बिचमा कोही कोही यस्तो छन् मान्छेहरू जसले 12 भोल्ट खाइरहेछ। जसले के खाइरहेछ? 12 भोल्ट खाइरहेछ। अब यो के हो? 8 भोल्ट के हो? यो पोटेन्सियल ड्रप हो। यो 2 भोल्ट के हो? यो पनि पोटेन्सियल ड्रप हो। यो 2 भोल्ट के हो? यो पनि पोटेन्सियल ड्रप हो। ठिक छ। अब कसैले सोध्छ कि सर मलाई एउटा कुरा भन्नुहोस् त, ए यो पोइन्ट र यो पोइन्टको बिचमा कति पोटेन्सियल डिफरेन्स होला जति यसले ड्रप खाइरहेछ। सो यहाँ 12 भोल्ट छ भनेपछि यहाँ कति हुनुपर्ने हो? यहाँनिर कति हुनुपर्ने हो? यहाँनिर कति हुनुपर्ने हो? 4 भोल्ट हुनुपर्ने हो। कति हुनुपर्ने हो? 4 भोल्ट प्लस 4 भोल्ट हुनुपर्ने हो। ठिक छ। सो यदि यहाँ 4 प्लस, सरी प्लस 4 भन्नु माइनस 4, माइनस 4 भोल्ट हुनुपर्ने हो है। सो 12 भोल्ट र माइनस 4 भोल्टको बिचमा ग्याप कति छ? ग्याप छ 8 भोल्ट छ कि छैन? 4 भोल्ट हेर त यतातिर छ, 2 भोल्ट यहाँ छ, 2 भोल्ट यहाँ छ। त्यसै गरी यो भोल्ट र यो भोल्टको बिचमा ग्याप कति छ? माइनस 2 भोल्ट। कति ग्याप छ? सो माइनस साइनले कन्फ्युज गर्छ, अहिले माइनस साइनको कुरा ननिकालौँ, अहिले चाहिँ साइन मात्र हेरौँ है। अहिले चाहिँ हामी माइनसको पनि कुरा पनि म भन्छु है। सो अहिले कति छ? 4 भोल्ट छ। यसको र यसको पोइन्टको बिचमा कति पोटेन्सियल डिफरेन्स छ? सर 2 भोल्टको छ, किनभने यहाँ ड्रप कति छ? 2 भोल्टको छ। सर यो पोइन्टमा कति पोटेन्सियल छ? यो पोइन्टमा पोटेन्सियल छ 4 भोल्ट। यो पोइन्टमा कति पोटेन्सियल छ? यो पोइन्टमा पोटेन्सियल छ 2 भोल्ट। यो दुईटै पोइन्टको बिचमा कति पोटेन्सियल डिफरेन्स छ? सर 2 भोल्टको पोटेन्सियल डिफरेन्स छ। That means यहाँ बिचमा कोही छ जसले 2 भोल्टको पोटेन्सियल ड्रप गरिरहेछ। ठिक छ। सो ड्रप र पोटेन्सियल डिफरेन्समा यही अन्तर छ है। सो पोटेन्सियल डिफरेन्स भनेको कुनै पनि दुई पोइन्टमा भएको पोटेन्सियलको डिफरेन्स हो र यो डिफरेन्स कसले गर्दा भयो? किनभने बिचमा कोही छ जसले चाहिँ यो डिफरेन्स क्रिएट गरेको हो। सो यदि यो पोइन्ट र यो पोइन्टको डिफरेन्स हेर्ने हो भने पोटेन्सियल डिफरेन्स, र यो डिफरेन्स कसले गर्दा आयो? यहाँ कोही छ जसले चाहिँ त्यो डिफरेन्स बराबरको भोल्टेज खाइदिरहेछ, त्यसलाई हामी पोटेन्सियल ड्रप भन्छौँ। र कुरा बच्यो इएमएफ र भोल्टेजको कुरा बच्यो, इएमएफ र भोल्टेजको कुरा बच्यो है। राम्रोसँग हेर्नु होला, केही कपी गर्न बाँकी छ भने हेरिहाल्नु होला। 1 भोल्ट ब्याट्री, 1 भोल्ट ब्याट्री, ब्याट्रीलाई 1 भोल्ट कब भन्न सकिन्छ? जब उसले 1 जुल वर्क गर्छ एक कुलमलाई मुभ गर्न एक पोइन्टबाट अर्को पोइन्टमा। ठिक छ। सो वर्क डन पोटेन्सियल भनेको खास के रहेछ? सो भोल्टेज पनि भन या यसलाई पोटेन्सियल भन, जे पनि भन्छौ है। सो पोटेन्सियल भन यसलाई, वर्क डन भोल्टेज भन, पोटेन्सियल भन। ठिक छ। ओके, सो हामी जाउँ एउटा ब्याट्रीको इन्टरनल स्ट्रक्चर हेरौँ है। यो हेडिङ आयो हाम्रो EMF and voltage, EMF and voltage, EMF and voltage. ल राम्रोसँग सुनौँ है, let's understand very मजाले, एकदम राम्रोसँग बुझौँ है। Let's say यो एउटा ब्याट्रीको बाहिरी कभर छ। यो ब्याट्रीमा यहाँनिर एउटा पोजिटिभ टर्मिनल राखिएको छ, यहाँनिर एउटा पोजिटिभ टर्मिनल राखिएको छ, पोजिटिभ टर्मिनल राखिएको छ र यहाँनिर एउटा नेगेटिभ टर्मिनल राखिएको छ, यहाँनिर एउटा नेगेटिभ टर्मिनल राखिएको छ। ठिक छ, राम्रोसँग बुझौँ, राम्रोसँग बुझौँ। यो टर्मिनल पोजिटिभ टर्मिनल हो, यो टर्मिनल नेगेटिभ टर्मिनल हो। यो मेटेरियलले डिसाइड गर्छ, मेटेरियल कुन युज गरेका छौँ। र यहाँभित्र के छ? यहाँभित्र छ केमिकल। यहाँभित्र के छ? यहाँभित्र केमिकल छ है। यहाँभित्र के छ? केमिकल छ, केमिकल छ। यहाँभित्र के छ? केमिकल छ। केमिकल रियाक्सन भइसकेपछि, केमिकल रियाक्सन भइसकेपछि जति पनि नेगेटिभ चार्जेस छन् नि, नेगेटिभ चार्ज, जति पनि नेगेटिभ चार्जेस छन् तिनी सबै पोजिटिभतर्फ दौडिन्छन् र जति पनि पोजिटिभ चार्जेस छन्, जो पोजिटिभ आयन्स बनेका छन्, ती सबै कता दौडिन्छन्? ती सबै नेगेटिभतर्फ दौडिन्छन्। तर किनभने सबै केमिकल्स टाइटली प्याक्ड छ, मुभमेन्ट हुँदैन, आयन्सको मुभमेन्ट हुँदैन। No ionic movement, no ionic movement. के भन्छन्? No ionic movement.
अब मुभमेन्ट नै छैन भने, मुभमेन्ट नै छैन, आयनिक मुभमेन्ट, आयन्सहरू मुभै भइरहेको छैन भने विरोध पनि लाग्दैन, ठिक छ, विरोध पनि लाग्दैन। No internal resistance, no internal resistance. So एउटा खाली राखेको ब्याट्रीको अगर मैले मानौ यो चाहिँ 160 भोल्टको ब्याट्री हो भनेपछि यो यसको फुल क्षमता हो। यसको फुल के हो? यो यसको फुल क्षमता हो। यसको फुल के हो? क्षमता हो। 160 को भोल्टको ब्याट्री छ भने यो यसको के हो? यसको फुल क्षमता हो। यानि कि मैले एउटा मल्टिमिटर ल्याएर, एउटा भोल्टमिटर ल्याएर यहाँनिर नाप्यो भने यसले कति रिडिङ देखाउँछ? यसले 160 भोल्ट देखाउँछ है। भोल्टमिटर यो पछि गएर हजुर पढ्नुहुन्छ, voltmeter is a very high resistance device. Voltmeter के हो? It's a very high resistance device, very high resistance device, very high resistance device हो। र यहाँभित्र त्यही भएर यहाँभित्र करेन्ट बग्दैन, एकदम करेन्ट यसमा बग्दै बग्दैन, no current flows in the wire, लगभग लगभग no current flows in the wire. त्यही भएर तार जोडिँदा पनि यी आयन्सहरू बाहिर जान पाएन, आयनिक मुभमेन्ट भएन। यदि आयनिक मुभमेन्ट भएन भने यिनीहरूलाई विरोध पनि लागेन, यिनीहरूलाई के लागेन? विरोध पनि लागेन। तर बट यदि मैले कुनै बल्ब यो ब्याट्रीबाट जोडेर जलाउन खोजेँ भने, यदि मैले कुनै बल्ब लिएँ र बल्बलाई यहाँ यसरी जोडेँ र जलाउन खोजिरहेको छु, यो बल्बलाई जलाउन खोजिरहेको छु भने the micro second जुन बेलामा तिमी स्विच अन गर्छौ नि, the micro second जुन बेलामा तिमी के गर्छौ? स्विच अन गर्छौ, यो वायरलाई यहाँदेखि स्विच अन गर्छौ, यो अन गर्ने बित्तिकै तिमी अगर अहिले पनि तिम्रो भोल्टमिटर यहाँ जोडेको छ भने, अहिले पनि यो भोल्टमिटर यहाँ जोडेको छ भने यसले तुरुन्तै तिमीलाई 159.9 भोल्ट देखाउँछ। यो यसको फुल क्यापासिटी, यसको फुल चार्ज हो, यसको फुल दिन सक्ने क्षमता, फुल दिन सक्ने भोल्टेज, फुल दिन सक्ने भोल्टेज हो, यसको फुल दिन सक्ने भोल्टेज हो, ठिक छ नि। सो सर यो 159.9 भोल्टेज के भयो सर? 0.1 भोल्ट डिस्चार्ज होइन, यो 0.1 भोल्ट जो डिस्चार्ज तिमीलाई लागिरहेको छ यो घटेको होला किनभने बल्बले खपत गर्यो, होइन, त्यो बल्बले यति छिटो त्यति एनर्जी खपत गर्दैन। It is just because यो 0.1 भोल्ट जो छ नि, यो 0.1 भोल्ट ब्याट्रीभित्र नै के भइहाल्यो? युज भइहाल्यो। 0.1 भोल्ट के भइहाल्यो? यो भयो इन्टरनल ड्रप। सर किन सर इन्टरनल ड्रप किन भयो? इन्टरनल ड्रप किन भयो भन्दाखेरि the moment तिमीले एउटा बाटो बनाइदियौ इलेक्ट्रोनलाई पास हुने, तुरुन्तै यी आयनिक मुभमेन्टहरू स्टार्ट भइहाल्यो। के भइहाल्यो? आयनिक मुभमेन्ट स्टार्ट भइहाल्यो, आयन्सहरू यहाँ मुभ गर्न स्टार्ट गरे र जहाँ मुभमेन्ट स्टार्ट भयो तुरुन्तै भित्र नै अब्स्ट्रक्सन आयो। So just when ionic movement started, just when ions started moving, ions started moving, just when moving, an obstruction is offered, an obstruction is offered to the ions, to the ions inside the battery, to the ions inside the battery. Battery भित्र नै आयन्सलाई विरोध, जो अरू केमिक भित्र भएको जो इलेक्ट्रोलाइट सरी जो हाम्रो सल्भेन्ट बच्या छ नि, जो सल्युसन बच्या छ नि, त्यो सल्युसनले के गरेको छ कि आयन्सलाई मुभ हुने बित्तिकै, मुभ हुन खोज्दाखेरि नै थोरै मात्रामा भित्र अब्स्ट्रक्सन गरिदिएको छ है। So it is nothing but the just when the ion started moving, job when the ion started moving an obstruction यानि कि सानो विरोध चाहिँ offered to the ions inside the battery, ब्याट्रीभित्र नै फ्लो हुन्छ। यो जुन अब्स्ट्रक्सन अफर्ड भयो नि, यो जुन अब्स्ट्रक्सन अफर्ड भयो यसैलाई हामी भन्छौँ इन्टरनल रेजिस्टेन्स। के भन्छौँ? Internal resistance, internal resistance, small r।
इन्टर्नल रेजिस्टेन्स ब्याट्री भित्रै हुन्छ। र सर यदि यस्तो भन्नु हो भने के कुनै पनि ब्याट्रीले आफ्नो फुल क्षमता बराबरको भोल्टेज कहिले बाहिर दिनै पाउन्न? ट्रु। अगर एउटा ब्याट्रीको भोल्टेज 160 भोल्ट हो भने त्यसले कहिले पनि बाहिर 160 भोल्ट दिन सक्दैन। सो जो फुल क्षमता जो त्यो दिनै सक्दैन त्यसलाई हामी भन्छौँ EMF। के भन्छौँ? EMF। यसको फुल क्षमता हो। जब चाहिँ कोही आयनिक मुभमेन्ट पनि थिएन, त्यति जतिखेर बडीमा इन्टर्नल रेजिस्टेन्स पनि थिएन र आयनिक मुभमेन्ट स्टार्ट भयो, इन्टर्नल रेजिस्टेन्स लाग्यो र उसको एक्चुअल क्षमता जो ऊ दिन सक्छ एक्चुअलीमा, जो त्यो क्षमता निक्लेर बाहिर आयो, त्यसलाई हामी के भन्छौँ? डिलिभरेबल भोल्टेज। के भन्छौँ? दिन सक्ने भोल्टेज। ठिक छ। सो यो त डिटेल डायग्राम भयो, एउटा समराइज डायग्राम बनाइदिन्छु म। समराइज डायग्रामले के भन्छ भन्दाखेरि यदि तिमीसँग एउटा सर्किट छ, यस्तो यस्तो सर्किट छ र यहाँनिर एउटा ब्याट्री छ, यो रेजिस्टेन्स आर हो हैन, यहाँनिर, र यहाँ तिमीले एउटा रेजिस्टेन्स यो ब्याट्रीको अगर म यो ब्याट्रीको क्षमता मतलब भोल्टेज नाप्न गइरहेको छु भोल्ट मिटरले, र सेम यहाँनिर अर्को रेजिस्टेन्स छ, यसको पनि म क्षमता नाप्न गइरहेको छु, सेम भोल्टेज हो है, यो सेम ब्याट्री हो, this two are same batteries है, this two are same batteries, same batteries हुन् है, BATTERIES, batteries, same batteries, same resistance, resistance पनि के हुन्? सेम रेजिस्टेन्स, सेम रेजिस्टेन्स पनि के हुन्? Same resistance, same volt meter, volt meter पनि के हो? सेम हो। सर यदि ब्याट्री पनि सेम हो, रेजिस्टेन्स पनि सेम हो, भोल्टमिटर पनि सेम हो, तार पनि सेम हो भनेपछि त यदि यो भोल्टमिटरले 12 भोल्ट देखाइरहेछ भने यो भोल्टमिटरले पनि 12 भोल्ट देखाइरह होला? होइन, यो भोल्टमिटरले देखाइरहेको हुन्छ लेस देन 12 भोल्ट, यानि समथिङ राउन्ड अबाउट 11.98 या 11.99 भोल्ट देखाइरहेको हुन्छ। किन सर? किनभने यो अवस्थामा you can C कि यहाँनिर सर्किट ब्रोकन छ। सर्किट ब्रोकन नहुनुको मतलब ब्याट्रीबाट केमिकल्स बाहिर जान सकिरहेको छैनन्, ब्याट्रीबाट आयन्स बाहिर जान सकिरहेको छैनन्। यदि बाहिर नै जान सकिरहेको छैनन् भने भित्र मुभमेन्ट छैन, यदि भित्र मुभमेन्ट छैन भने इन्टर्नल रेजिस्टेन्स फिल हुँदैन, यदि इन्टर्नल रेजिस्टेन्स फिल हुँदैन भने ब्याट्रीको जे क्षमता हो त्यही देखिन्छ। त्यसैलाई हामी के भन्छौँ? EMF भन्छौँ। र the moment यो ग्याप फिल भयो, तार जोडियो, the moment यो ग्याप फिल भयो, तार जोडियो, तार जोडिने बित्तिकै भित्र चलखेल सुरु भयो, चलखेल सुरु हुँदा आयनिक मुभमेन्ट सुरु भयो र आयनिक मुभमेन्ट सुरु हुने बित्तिकै इन्टर्नल रेजिस्टेन्स लाग्यो र केही भोल्टेज भित्रै ड्रप भइहाल्यो, त्यो भोल्टेज यहाँ कम भएर देखियो। That means यहाँ भित्रको इन्टर्नल रेजिस्टेन्स जो छ नि, सानो इन्टर्नल रेजिस्टेन्स are, त्यसले कति भोल्टेज खाइदिरहेछ? त्यसले खाइदिरहेछ 0.02 भोल्ट। ठिक छ। यो वाला यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ भोल्टेज। के भन्छौँ? भोल्टेज। यसको सिम्बल चाहिँ भी हुन्छ, यसको सिम्बल चाहिँ के हुन्छ? ई हुन्छ। अब 11मा एउटा इम्पोर्टेन्ट डेरिभेसन आउँछ कि derive the relation between V, E and R, yeah derive the formula for internal resistance, formula for internal resistance, internal resistance को फर्मुला निकाल भन्छ। ठिक छ। यो डेरिभेसन हामी गर्न स्टार्ट गरिरहेछौँ, let's start है। सो यसले के भन्छ हेर है, डिराइभ the. सबसे लागि सबभन्दा पहिला के गरौँ? सबभन्दा पहिला एउटा ब्याट्री बनाऊ। ठिक छ। सो let's say हाम्रो यहाँनिर एउटा रेजिस्टेन्स छ आर, यहाँभित्र एउटा ब्याट्री छ, जसको ब्याट्री छ र ब्याट्रीको पनि एउटा आफ्नो इन्टर्नल रेजिस्टेन्स छ, त्यो पनि यहाँ देखाइहाल्छु म है। ब्याट्रीको पनि एउटा आफ्नो इन्टर्नल रेजिस्टेन्स छ, सानो इन्टर्नल रेजिस्टेन्स छ, त्यो मैले देखाइहालेँ यहाँनिर है। सो यो जुन छ नि, यो पुरै ब्याट्रीको डब्बा हो है, यो पुरै ब्याट्रीको डब्बा हो, यो पुरै ब्याट्रीको डब्बा हो। सो यसको इएमएफ छ ई, इन्टर्नल रेजिस्टेन्स कति छ? Are. Internal resistance कति छ? आर. ठिक छ। यसमा करेन्ट यदि आई बगिरहेछ भने I into capital R यहाँ खर्च भइरह होला, जसलाई हामी भन्छौँ potential difference, sorry potential drop. ठिक छ। र यहाँभित्र कति ब्याट्री खर्च, सरी कति भोल्टेज खर्च भइरह होला? I into small r, I into small r. So के म यो भन्न सक्छु कि टोटल इएमएफ जो खर्च भइरहेछ, टोटल इएमएफ जो खर्च भइरहेछ त्यो कस्तो खर्च भइरहेछ? एउटा त्यसले इन्टर्नली खर्च भइरहेछ थोरै, एउटा इन्टर्नली खर्च भइरहेछ र थोरै बाँकी सबै के खर्च भइरहेछ? एक्सटर्नली खर्च भइरहेछ। भोल्टेज जो टोटल इएमएफ छ त्यो त्यहाँ के हुन लाग्छ? टोटल इएमएफ जो छ ई, त्यो खर्च भइरहेछ V internal plus V external छ। के छ? भी एक्सटर्नल छ। फर्मुला वाइज लेखौँ, के हामी लेख्न सक्छौँ? E is equals to internally कति खर्च भइरहेछ? I into R plus externally कति भइरहेछ? I into R. ठिक छ। सो चाहे यो रिलेसन युज गर, चाहे यो रिलेसन युज गर, चाहिएको बेलामा यसलाई खोलिदेऊ, चाहिएको बेलामा यसलाई खोलिदेऊ, तिम्रो इच्छा, नो प्रब्लम एट अल। ठिक छ। सो यहाँबाट यदि हामी आईको फर्मुला भ्यालु निकाल्छौँ, I is equals to I small r plus capital R. So I is equals to E upon small r plus capital R. यसलाई बनाइदियो एउटा equation. Let's make it as equation number 1। र सेम फर्मुलालाई म फेरि लेख्छु, अगेन म सेम फर्मुला लेख्छु, तर एकचोटि अब ब्राकेट खोल्दैन। So E is equals to V इन्टर्नललाई मैले लेखेँ I into R plus V एक्सटर्नललाई मैले मात्रै भी मात्रै लेखेँ, किनभने I into R भनेको भी हो, I into R भनेको के हो? भी हो। सेम भीलाई त लिएर आउने। So E minus V is equals to I into R. I कति हुने भयो? E minus V upon small r. दुईवटा इक्वेसन मैले के गरेँ? आई को निकालेँ। हेलो हेलो एभ्रिबडी, हामी एउटा खतरा डेरिभेसन गर्न गइरहेछौँ, म्याथमेटिक्समा घुस्छौँ है। We are doing in mathematics है, राम्रोसँग सुन्नु होला। ल अब जाउँ, दुवैलाई इक्वेट गरिदिउँ। दुवैलाई हामी के गरिदिउँ? इक्वेट गरिदिउँ। यदि दुवैलाई इक्वेट गर्यो भने के आउने हो हेर, यहाँ छ हामीसँग E divide by small r plus capital R is equals to E minus V upon small r. So ईबाट term एकतर्फ लैजाऊ, आरबाट टर्म एकतर्फ लैजाऊ, R is equals to small r, same same लेखौँ है, आर मैले गडबड हुन लाग्छ। So E divide by E minus V is equals to R plus capital R divide by small r. ठिक छ। सो यहाँ के गर्न सकिन्छ, हामी यहाँ के गरौँ भनेपछि यसलाई अलग अलग गरिदिउँ है। So E divide by E minus V is equals to R upon R plus capital R upon small r. So यहाँ के आउने भयो? E by E minus V is equals to 1 plus R by small r. So हामीले लेख्न सक्छौँ E by E minus V minus 1 is equals to R plus small r. ठिक छ, are plus small are. अगाडि बढौँ, एलसिएम लियौँ। सो हामीसँग आउने भयो E minus E plus V, E minus E plus V upon E minus V is equals to capital R plus capital R divide by small r. यहाँ ई काट्यो, हामीसँग के आयो? V divide by E minus V is equals to R divide by small r. Flip गरिदियो एकचोटि यसलाई है, FLIP flip गरिदियो भने हामीसँग यहाँ आउने भयो small r divide by capital R divide is equals to E minus V divide by V. So small r चाहिएको छ, स्मल are चाहिएको छ भने के आउने भयो? E by V minus V by V into R आएर त मल्टिप्लाई भइहाल्यो। सो आरको फर्मुला के आयो? E by V minus 1 into R. यो हामीसँग फर्मुला के को आयो? इन्टर्नल रेजिस्टेन्सको फर्मुला आइसकेको छ।
ठिक छ, लेख्नुभयो। राम्रोसँग भिडियो पज गरेर डेरिभेसनलाई कपीमा गरेर हेर्ने, एक एक स्टेप एक एक स्टेप गरेर हेर्ने, ठिक छ नि। इन्टरनल रेजिस्टेन्सको लागि मैले कुन कन्सेप्ट युज गरेँ? मैले कन्सेप्ट युज गरेँ कि यदि मसँग एउटा रेजिस्टेन्स छ, एउटा EMF E भएको ब्याट्री छ भने यसको थोरै भोल्टेज भित्रै उपयोग भइहाल्छ I small are, र बाँकीको सबै voltage I into capital R बाहिर उपयोग हुन्छ। जुन यो छ नि, यसलाई मैले भने भी इन्टरनल, यसलाई मैले भने भी एक्सटर्नल, के भने भी एक्सटर्नल अथवा भी मात्रै। सो यहाँ मैले लेखेँ E is equals to V internal plus V external. V इन्टरनललाई I into small r, V एक्सटर्नललाई I into capital R, I common लिएँ र भ्यालु निकालेँ। दोस्रो चोटिमा मैले यसलाई खोलेन। किन खोलेन? किनभने मलाई फर्मुलामा भी पनि चाहिएको थियो, फर्मुलामा भी पनि चाहिएको थियो, त्यही भएर दोस्रो चोटिमा मैले सेम इक्वेसन लिएँ तर यसलाई खोलेन, यसलाई भी मात्रै लेखिदिएँ एक्सटर्नल भोल्टेजलाई। त्यही पछि भीलाई त लिएर यहाँबाट पनि आई निकालेँ, आई निकालेर इक्वेट गरेँ। आई निकालेर इक्वेट गर्ने बेला यस्तो इक्वेसन आउँछ। अब ई को टर्म एकतर्फ लिएर आएँ, यो टर्मलाई यता लिएर आएँ, तल तल आयो, यो माथि गइहाल्यो, यतातिर माथि आइहाल्यो यो। फेरि मैले यसलाई के गरेँ, यसलाई अलग अलग गरिदिएँ, यो ओपन यो गरेँ, जसरी एलसिएमको ठ्याक्कै उल्टा गरेँ, R upon R plus R upon R, यो काटियो, वान बच्यो यहाँ, वानलाई यता लिएर आयो, वान यता आइसकेपछि माइनस भयो, एलसिएम लिएँ, एलसिएम लिएपछि कति आयो ई माइनस भी, माथिको यताको ई यतै रह्यो माइनस, अनि यताको ई माइनस यता मल्टिप्लाई हुने भयो, E minus minus plus plus B भइहाल्यो, ई काट्यो, B upon E minus B, capital R upon small r. So यहाँनिर मैले के गरेँ, बी ओपन ई भने सो सेम इक्वेसनलाई सारेँ, त्यसपछि फ्लिप गरिदिएँ, फ्लिप गरेपछि तलको माथि माथिको तल गर्न मिल्छ mathematically. So R upon capital R is equals to E minus V upon V, त्यसपछि आर यता छोडिदिएँ, यो आरलाई यता फालिदिएँ, ठिक छ। सो are यता आउने भयो, सो ई बाई भी, यहाँ पनि अलग अलग गरेको छु मैले, ई बाई भी एकतर्फ, फेरि भी बाई भी एकतर्फ, so E by V minus V by V, V V काटियो, वान रह्यो, E by V minus one into capital R हाम्रो चाहिँ एक्सप्रेसन आएको छ, ठिक छ। त्यसपछि एउटा सानो टपिक बचेको छ हामीसँग, एउटा सानो टपिक बचेको छ, work and power
Work and power in electrical circuit. Work and power in electrical circuit. Work and power and electrical circuit एकदम सिम्पल छ कि भाइ इलेक्ट्रिकल वर्क कति हुन्छ, इलेक्ट्रिकल पावर कसरी क्यालकुलेट गर्ने, ब्याट्रीको, सर्किटको, कम्पोनेन्टको, कुनैको पनि है। सो हामीले भर्खर भर्खर पढाएको थियौँ कि भोल्टेज यानि कि जो हाम्रो एनर्जी छ, सो भोल्टेज छ, that is nothing but work done upon unit charge. So we can say voltage is equals to, sorry, work done is equals to voltage into Q, ठिक छ। यो भनेको खास एनर्जी हो कि होइन? हो, किनभने वर्क र एनर्जी इक्विभेलेन्ट हुन्छन्। भी इन्टु क्यू I बराबर क्यू अपन टी हुन्छ भने क्यू बराबर कति हुन्छ? I into T. So यहाँनिर मैले फर्मुला हालिदिएँ V into I into T. So एनर्जीको formula के आयो? VIT। So electrical सर्किटमा एनर्जी निकाल्नु छ भने फर्मुला के हुन्छ? V into I into T, ठिक। यो फर्स्ट फर्मुला हो। सेकेन्ड फर्मुलामा सेम एनर्जीको फर्मुलामा भी को ठाउँमा आइआर हालिदियो, के हालिदियो? आइआर। सो भी को ठाउँमा आयो IR into I into T. अर्को फर्मुला के आयो? I square R T. Third फर्मुलामा सेम यो फर्मुलामा आई को ठाउँमा भी ओपन are हालिदियो, के हालिदियो? आई को ठाउँमा भी ओपन are हालिदियो। फर्मुला के आउने भयो? V square by R T. यो तिनवटा फर्मुला हामीसँग के आयो? एनर्जीको फर्मुला आयो, एनर्जीको फर्मुला आयो, ठिक छ। अब पावरको लागि ठिक छ, power is nothing but energy upon time. So power nothing but energy yeah work done upon time. So VIT upon T formula आयो भी इन्टु I. फेरि पावरको फर्मुलामा I square RT upon T, T T काटियो, फेरि फर्मुला कति आयो? I square are. फेरि तेस्रो फर्मुलामा V square by RT upon T, formula कति आयो? भी स्क्वायर बाई, ठिक छ। सो बिना टी वाला पावरको, सो पावरको फर्मुला के हुने भयो? पावरको फर्मुला तिनवटा हुने भयो। पावरको फर्मुला हुने भयो भी र आई को टर्ममा यति, भी को टर्ममा मात्रै भी स्क्वायर बाई are, I को टर्ममा मात्रै I square are. र सेम यदि एनर्जीको फर्मुला चाहियो भने यहाँ टी थप्देऊ, यहाँ टी थप्देऊ, यहाँ टी थप्देऊ।
सकियो। हजुर चाहनुहुन्छ कि म वर्क एन्ड पावरको अझै डिटेल्ड कुरा गरौँ, कन्सेप्चुअल लेभलमा जाउँ कि सर्किटले वर्क कसरी गरिरहेछ, सर्किटले पावर कसरी कन्ज्युम गरिरहेछ भनेपछि म यसको लागि एउटा सेपरेट भिडियो बनाउन सक्छु। फेरि बस जस्ट फर your understanding या तिम्रो एक्स्ट्रा कन्सेप्ट भ्यू लिनु, तर हाम्रो कन्सेप्टको लागि यति नै इनफ छ है। सो मानौ यहाँनिर एउटा बल्ब छ, यहाँनिर के छ, एउटा बल्ब छ, यहाँनिर एउटा बल्ब छ र यदि यो बल्बले 40 भोल्ट खर्च गरिरहेछ, यहाँ करेन्ट छ 2 एम्पियर, पावर निकाल भनेपछि सिम्पल केही गर्नु परेन, power is equals to V into I। 40 volt पुरै मिलिरहेछ किनभने प्यारलमा छ यो, 40 मिलिरहेछ, करेन्ट छ 2 एम्पियर, that means यो बल्ब कति वाटको रहेछ, 80 वाटको रहेछ। ठिक छ। कुनै बल्बको पावर दिया छ तिमीलाई, पावर दिया छ 100 वाट, ठिक छ, पावर दिया छ 100 वाट। अगर सर्किटमा बगेर आएको करेन्ट चाहिँ I equals to 1 ampere छ भने यो बल्बको रेजिस्टेन्स निकाल भनिदिन सक्छ। So power is equals to के गर्ने, I square R, R is equals to P by I square, power is 100 upon 1 square, that means resistance कति रहेछ, 100 ओम। बढी जस्तो यी दुइटै फर्मुलाहरू चाहिँ पावर र वर्कको कन्सेप्टमा युज भइरहेको हुन्छ है। अब हाम्रो लास्ट भिडियो बचेको छ जसमा हामी यो च्याप्टरको entire short questions, long questions, numericals गर्छौँ, जो मोर देन 2 आवर्सको भिडियो जान सक्छ। त्यसको लागि म रिक्वेस्ट गर्छु सबैजनाले पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट योवाला पार्ट 4 हेरेर अनि बल्ल हजुर चाहिँ यो भिडियोमा फिफ्थ पार्टमा आउनु होला। हजुरको पुरै डिसी सर्किटको कन्सेप्ट क्लियर हुन्छ। र यदि कुनै कमेन्टको माध्यमले केही डाउट सोध्नु छ भने प्लिज चाहिँ डाउट सोध्नु होला, अनि म त्यो कमेन्टहरू पढेर त्यो हजुरको डाउटलाई बुझेर त्यो डाउटको एउटा सेपरेट भिडियो बनाउने छु। ठिक छ। यदि हजुरलाई भिडियो मन परिरहेको छ भने thank you for liking the video, subscribe my channel and आजको लागि यति नै। Keep learning, keep burning.